यो कार्यशैली गोष्ठीको कुरो गर्दाखेरि मैले वास्तवमा यो यसरी बाँड्ने अवसर पहिलोचोटि त होइन मेरो। मैले दुई तिन ठाउँमा कार्यशाला गोष्ठी गरिसकेको छु यो अन्तर्क्रिया जस्तै। तर आज एउटा सौभाग्यवश काठमाडौँ शाखा, हाम्रो डान्स डिरेक्टर एसोसिएसन नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 शाखाले यो कार्यक्रम गर्नुपर्ने सर भनेर बुद्ध सरहरूको एउटा इन्टायर टिमले आएर मलाई रिक्वेस्ट गर्नुभयो। मैले भने होइन, किन नगर्ने, यो ज्ञान गुणका कुराहरू बाँड्नलाई हामी पछि पर्ने कुरै हुँदैन। यो बुझाइहाल्नुपर्छ, दिइहाल्नुपर्छ। यो अहिले तपाईँको चाहिँ नि अब यो विन्टर भ्याकेसनको समय छ, सबै विद्यालय सायद बन्द भएको अवस्था, बिदा भएको अवस्था छ। र यो समयमा हामीले जानेका कुराहरू हाम्रा भाइ बहिनीहरूलाई, डान्स टिचरलाई, डान्स डाइरेक्टरलाई हामीले सेयर गरौँ भन्ने एउटा मनमा अभिप्राय रह्यो। र मैले अघि पनि भने हामीले धेरै कुराहरू सिक्न बाँकी छ। हामी बाहिर एकदमै नाच्छौँ, हामी रमाउँछौँ, हामी बाहिर एकदमै आफ्नो कामप्रति हामी वफादारी हुन्छौँ, हाम्रो आफ्नो कर्म धर्म सबै गर्छौँ। तर यसको लागि हामीमा आफ्नो स्ट्यान्डिङ पोजिसन, एउटा हामीमा एउटा अन्डरस्ट्यान्डिङ र हामीमा एउटा पावर चाहिन्छ। त्यो पावर भनेको कुरो एउटा सैद्धान्तिक ज्ञानले पनि दिन्छ। तपाईँ मान्छे भेट्दाखेरि कसैले पनि नाचेर त देखाउनु न, बाहिर नाचेर देखाउनु त कुरो भएन। र यसलाई चाहिँ हामी के भन्छौँ, एउटा सैद्धान्तिक किताब किन पढ्छौँ भनेपछि यो यस्तै चिज हो। र भन्दै आजको यो कार्यक्रम म सुरु गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा मैले जहाँ पनि भन्ने गरेको छु, जहिले पनि भन्ने गरेको छु, शास्त्र हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, र संस्कृति हरायो भने राष्ट्र हराउँछ, राष्ट्र हरायो भने पहिचान हराउँछ। यो एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सबभन्दा पहिला हामीले मनन गर्नुपर्ने कुरा, हामी एउटा राष्ट्रको एउटा सेवक र राष्ट्रको एउटा देशको एउटा जनता भएको नाताले। र साथसाथै हामीले दिदान तपाईँलाई सर्टकटमा भने मैले डान्स डिरेक्टर एसोसिएसन नेपालको आफ्नो स्लोगन छ, नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। र हामीले वेशभूषालाई लिएर पनि मैले बेला बेला भन्ने गरेको छु, मौलिक वेशभूषा जातीयता र राष्ट्रियताको पहिचान हो। अब अघि पनि हामीले गुरुको उच्चारण, मन्त्र उच्चारण हामीले गर्नैपर्छ। म पनि त्यो मन्त्र उच्चारण गुरुलाई सम्बोधन गरेर यो कार्यक्रममा सुरुवात गर्न चाहन्छु। ओम गुरु ब्रह्म गुरु ओम गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेवाय नमः। हामीले जानेको, हामीले सुनेको, हामीले स्लोगन भन्ने केही हो। र नृत्य भगवान नटराज, नाटेश्वर र नासत्य, हाम्रो अहिले प्रचलित काठमाडौँमा नासत्य भन्छ हामीले।
तपाईँहरू फेरि मैले जिस्काउँदैछु।
नृत्य एउटा धेरै भाषाबाट हामीले परिभाषित गरेका छौँ, धेरै भाषामा हामीले यसलाई अनुवाद गरेका छौँ। नृत्य एउटा साङ्गीतिक अभिनय हो। नृत्य आत्माको, भित्री आत्माको भाषा हो। नृत्य आफैमा एउटा खोज्ने, रमाउने एउटा माध्यम हो। नृत्य सङ्गीतमा, सङ्गीतलाई दृश्यमा देखाउने एउटा माध्यम हो। नृत्य आध्यात्मिक Hello दर्शन हो।
Disconnected.
नृत्य शरीर र आत्माको वार्तालाप गर्ने एउटा भाषा हो। नृत्य जीवनको रोगसँग लड्न सक्ने एउटा शक्ति हो। भन्नुको अर्थ मैले यो सन्दर्भमा यो पनि जोडेँ कि तपाईँ हामीले जुन अहिलेको एरोबिक, जुम्बा, योगा, यसलाई हामी नृत्य मान्दैनौँ, तर यो पनि एउटा जीवनको लागि अपरिहार्य र स्वास्थ्यवर्धक व्यायाम भन्न चाहन्छु म। वास्तव नृत्यको परिभाषा धेरै ठुलो छ।
सक्दैन यस्तो।
अब हामीले
ठिक छ, अलिक अँधेरो होस् न।
भनिरहँदाखेरि
उज्यालो
नृत्य केवल चालको लागि मात्र होइन, यो शरीरलाई एउटा हल्लाउने, घुमाउने, नचाउने एउटा कला पनि हो।
हतार हतारमा केही खान पाएँ, ल्याउन पाइएन,
यी भए छुट्टै यसका व्याख्या।
केही ल्याउन पाइनँ मैले।
अब सङ्गीतका कुरा आउँछन्, नृत्यभन्दा पहिला सङ्गीतका कुरा आउँछन्।
सङ्गीत भनेको त सबैले सुन्नुभएको हो, तर यो कुरामा हाम्रो नाट्य प्रतिष्ठानमा पनि अलिकति विवाद भएको थियो। सङ्गीत भनेको तपाईँहरूले बुझ्ने र हामीले भन्ने मात्रै फरक होला, तर हामी सबैले एउटै बुझ्नुपर्छ, एउटै कुरा हुनुपर्छ। सङ्गीत भनेको गायन, वादन र नृत्य, यो तिनवटा संयोग र तिनवटा संयोगलाई हामीले सङ्गीत भन्छौँ। र तपाईँले नृत्य मात्र गर्नुहुन्छ, हामीले नृत्य मात्र गर्छौँ, नाट्य पनि गर्छौँ होला, नृत्य भन्ने पनि गर्छौँ होला। यो नृत्य, नाट्य, नृत्य, यो तिनवटा भाषालाई पनि तपाईँले बुझ्नुपर्छ। नृत्य भनेर म यो अर्थमा भन्छु कि गायन र वादन जुन छ, गायन र वादनमा जुन किसिमको नृत्य हुन्छ त्यसलाई म नृत्य भन्छु। नृत्य होइन, नृत्य। यो हामीले कुनै पनि पिकनिक होस् या कुनै पनि फङ्सन होस्, कुनै पनि पार्टी होस्, एउटा आफ्नै तरिकाले बिन्दास भएर नाच्छौँ नि, त्यसमा कसैको भाव नहोला, कसैको ताल नहोला, कसैको के नहोला, आफ्नै तालले त्यसरी नाच्नेलाई हामीले नृत्य भन्ने गर्छौँ। नृत्यमा यो गएको छैन, यो खालि यो गायन र वादन हो। तपाईँको कुनै अब इक्जाम्पल दिँदाखेरि पिकनिकमा नाच्नुहुन्छ र हामी त एटलिस्ट एउटा डान्स टिचर, डान्स डाइरेक्टर र एक्सेट्रा लागेको होला, हामीलाई बिट थाहा होला, कोही कोहीले बिन्दास भएर नाच्छ नि, त्यसलाई हामी नृत्य भन्ने गर्छौँ।
राइटर आएर राइटर चाहिँ बाउले भिडियो बनाउँछ यार, लभमा बाउले भिडियो बनाउँछ जहिले।
जब गायन, वादन र अभिनय त्यहाँनिर समावेश हुन्छ बल्ल त्यो नृत्य हुन आउँछ। गायन, वादन र अभिनय। र अभिनयको कुरोमा मैले अघि सोधेको थिएँ, के हो अभिनय भनेको? यहाँ मैले अघि पनि क्वेसन पनि राखेको थिएँ, अभिनयका लागि के सिक्नुपर्छ भन्ने मैले राखेको थिएँ। अभिनयका लागि सिम्पल क्वेसन, नवरस सिक्ने अरे।
नवरस, त्यही त नवरस हो।
नवरस, नवरस कति प्रकारका हुन्छन् र तिनका नाम के के हुन् भनेर मैले सोधेको थिएँ।
बच्चालाई थाहा रहन्छ।
त्यो नौवटा रस त हुन्छ नै, र नौवटा रसमा चाहिँ तपाईँको सबै अभिनयसँग रिलेटेड छ।
नवरस नव मुटु
यो अभिनयको सिक्ने विधाहरू। नृत्यमा कतिवटा रसहरू बढी युज हुन्छ भन्ने कुरो तपाईँहरूलाई म एकछिनपछि फेरि भनिदिन्छु। श्रृङ्गार, करुण, अद्भुत, विभिन्न रस, नौवटा रसमा नृत्यमा मोटामोटी 4-5वटा रसहरू युज हुन्छ। यो रसको बारेमा तपाईँलाई म पछि यहाँ भन्दै गर्छु। र यी गायन, वादन र अभिनय जुन गरिन्छ त्यसबाट एउटा टोटल्ली एउटा डान्सको एउटा फर्म निस्किन्छ। तपाईँ गायन सँगसँगै जानु पऱ्यो, वादनको सँगसँगै जानु पऱ्यो र अभिनय, लिपसिङ, अब फेसियल एक्सप्रेसन भनौँ, त्यो दिनैपर्छ। यो तिनवटाको माध्यमबाट एउटा राम्रो नृत्य प्रस्तुत हुन्छ। र अर्को आयो नाट्य। नाट्य भनेपछि तपाईँले सोच्नु होला कि यो नाटक हो भनेर सोच्नु होला, तर नाटक होइन, तर वास्तवमा फेरि नाटकै हो। तर नृत्यमा तपाईँको नाटक पनि छ। तपाईँले सुन्नुभएको होला मालती मङ्गले, मुना मदन, नाम सुन्नुभएको छ? मालती मङ्गले भन्ने धेरै पुरानो गीती नाटक, मुना मदन गीती नाटक। अब यसलाई गीती नाटक भन्यो किन भन्दाखेरि यसमा गायन पनि छ, वाद्यवादन पनि छ, अभिनय पनि छ, नृत्य पनि छ र एउटा कथा बोकेको छ। ब्याले, जस्तै कुमारी ब्याले, शिवताण्डव, यी चिज भनेका नाट्य हुन्। हामीले यसलाई नृत्य नाटिका भन्छौँ हामी। यसमा सबै मिसिएको हुन्छ, गायन पनि मिसिएको हुन्छ, वादन पनि मिसिएको हुन्छ, अभिनय पनि, नृत्य पनि र कथा, स्टोरी। कुमारी जीवित देवी कुमारीको आधारमा यदि कोही कथाकारले लेख्नुभएको कथा छ भने त्यसलाई पनि हामीले त्यो कथालाई हामी कुमारी ब्याले भनेर प्रस्तुत गर्छौँ। मालती मङ्गलेको कुरा गर्दाखेरि त्यो बेलाको विजयबहादुर मल्ल सर हुनुहुन्थ्यो, सायद तपाईँहरूले चिन्नुहुन्न होला, मालती मङ्गलेका लेखक। त्यसको डिरेक्सन हाम्रो हरिहर शर्मा सरले गर्नुभएको थियो र म्युजिक कम्पोजिसन समीक्षित बास्कोटा हुनुहुन्थ्यो।
के हल्लेको बाङ्गो बनाएको।
एउटा के भने ओभरअलमा तपाईँको के छ भने यी सबहरू मिसाएपछि एउटा सम्मिश्रण गरेपछि मात्रै हामीले नृत्य नाटिका नाट्य भन्ने गर्छौँ। र तपाईँले यहाँसम्म भनिँदाखेरि, यहाँसम्म भन्नुपर्दाखेरि सङ्गीत भनेको गायन वादन नृत्य हो र नृत्य भनेको गायन र वादन। तपाईँको आफ्नो खुसीले, आफ्नो तरिकाले, आफ्नो स्टाइलले, आफ्नो बिन्दास तरिकाले नाच्ने भनेको। र गायन वादन अभिनयमा मेन इम्पोर्टेन्ट भनेको नृत्य हो। र त्यसपछि आएर गायन वादन अभिनय नृत्य कथा स्टोरीलाई प्रस्तुत गर्ने गीत नाटकलाई नाट्य भनिन्छ। क्लियर? ठिक छ? नृत्यको उत्पत्ति, परिचय र परिभाषा तपाईँले जान्नु जरुरी छ। यो कुरोहरू जान्नै पर्छ है। नृत्यको प्रकार जान्नै पर्छ तपाईँहरूले। नृत्यको प्रकारका परिभाषा परिचयहरू जान्नै पर्छ। यो भन्ने बेलामा हामीले नृत्य भनेको छौँ, तर ओभरअलमा कति भाग छ भन्ने कुरो तपाईँले यो सबै मैले भन्दाखेरि तपाईँ थाहा पाउनुहुन्छ। वास्तवमा सङ्गीत भन्दा पनि भाग छ, सङ्गीतको आफ्नै तालका विषयहरू छन्, सङ्गीतका आफ्नै भावका विषयहरू, तर नृत्यका धेरै कुराहरू हामीले सिक्नुपर्छ र भन्नुपर्छ। नृत्यका लागि ताल र लयको ज्ञान हुनुपर्छ। म अलिकति परिचय र परिभाषाको कुरा लिएर अलिक पछाडि जान्छु। नृत्यको प्रकार भनेपछि हामीले सामान्यतया तिनवटा प्रकारमा हामी जान्छौँ, होइन? हो, सामान्यतया तिन प्रकारमा हामी जान्छौँ। एउटा शास्त्रीय, एउटा लोक, एउटा आधुनिक। र तपाईँले यो तिन प्रकारबाट अलिकति एक प्रकार थपिदिउँ त, म भन्छु शास्त्रीय परम्परागत शास्त्रीय नृत्य, त्यसमा कथक, भरतनाट्यम, चर्या यो इस्टर्न पार्टमा जान्छ। जति पनि शास्त्रमा आधारित छन् ती सबै शास्त्रीय हुन्छन्। र अर्को लोक, लोक भनेपछि हामीले हाम्रो लोकको अर्थलाई हामीले यसरी व्याख्या गर्छौँ, स्थानीय वेशभूषा, चाडपर्व, रीतिरिवाज, स्थानीय बाजागाजामा बजाएर नाच्नेलाई लोक हो होइन। र आधुनिक नृत्य भन्छु म एउटा। र आधुनिक नृत्य भनेर कतिपय साथीहरूले यसलाई चाहिँ नि वेस्टर्न डान्ससँग तुलना गरेर भएको छ, तर आधुनिक भनेको हामीले सुगम सङ्गीतका गीतलाई आधुनिक भन्ने गर्छौँ। आधुनिक भनेको सुगम सङ्गीतका गीतलाई हामीले आधुनिक भन्ने गर्छौँ, जसमा हामी फिल्मतिर बढी युज भएको पाउँछौँ, चलचित्रमा बढी युज भएको पाउँछौँ। नारायण गोपाल दाईको गाना, अरुण थापाको गाना, अरुणा लामाको गाना, यी हुन् आधुनिक गीतहरू।
के के चिल्लाउँछ।
अहिले आधुनिक गीतलाई अलिकति कम्प्रोमाइज भएर तपाईँले कन्टेम्पोरेरी डान्सतिर बढी युज हुन थालेको छ। सुगम सङ्गीतका गीतहरूलाई हामी आधुनिक भन्छौँ। अब यो वेस्टर्न डान्स जुन छ, अब धेरै छन् यो वेस्टर्न डान्समा। अब सुरुको कुरा गर्दाखेरि सायद रक एन्ड रोल, चाचाचा, ब्रेक डान्स, डिस्को, याद छ तपाईँलाई? रक एन्ड रोल, चाचाचा, डिस्को, ब्रेक डान्स। अहिले हाल आएर के छ त? Hip hop, Salsa, contemporary, बिबोय, होइन त?
hip hop.
यो अत्याधुनिक डान्स, अत्याधुनिक नृत्य भनेको एउटा चाहिँ थपिहाल्यो। यो टोटल्ली यसको इन्स्ट्रुमेन्टलदेखि लिएर हाम्रो मौलिक बाजागाजासँग केही पनि मिलेको हुँदैन। यो सुर सङ्गीतमा सुरमा केही पनि छैन। यो अत्याधुनिक नृत्य तपाईँको कतिपय नृत्यहरू त मैले त तालमा नाचेको पनि देख्दिनँ। लिरिकल भन्यो भावमा नाच्यो, बिबोइङ त मैले तालमा पनि नाचेको देख्दिनँ, कहिले कहिले त सालसा नाचेको देख्छु। र मैले टोटली अहिलेको जुन छ नृत्य भनेपछि त्यसको चाहिँ नि ताल हुनु पऱ्यो, भाव हुनु पऱ्यो, सुर हुनु पऱ्यो, त्यो बारेमा पछि आउँछु। र यी ज्ञानहरू तपाईँको नृत्यका प्रकारका कुरा भयो। कतिवटा भयो मैले भनेको? चारवटा है।
तिनवटा मेट्रो।
बिचमा तपाईँहरू पनि बोल्नुहोस् है, कता कता मैले बोल्दै जाँदाखेरि ए सर यहाँनिर यो हुनुपर्छ है भन्ने कुरो पनि तपाईँले जिज्ञासा राख्नुहोस् है, तपाईँहरूको पनि कुरा चाहिन्छ। र नृत्यको लागि ताल र लयको ज्ञान भन्यो।
अब ताल र लयको ज्ञानमा अहिले निरज सरले तपाईँलाई डेमोन्स्ट्रेसनै गर्नुहुन्छ उहाँले, मैले खालि सैद्धान्तिक मात्रै भन्ने। वास्तवमा नेपालको एसियाबाट भनौँ, पूर्वबाट ताल हुन त हाम्रो नेपालको आफ्नै ताल छ, मादल अगाडि छ। हामीले प्रायः भन्ने गर्छौँ ताल पनि धेरै प्रकार। मैले एउटा के क्वेसन सोधेको थिएँ, मैले झप्ताल सोधेको थिएँ होइन, झप्तालको मात्रा कति हुन्छ भनेर सोद्धाखेरि धेरैले मिलायो, तर कमैले चाहिँ नि 4 मात्रा 8 मात्रा भन्यो। तर म भन्छु यो तालमा चाहिँ नि सबसे बढी युज हुने ताल भनेको त्रिताल हो। त्रिताल म्याक्सिमम युज हुने ताल। हामीले गिन्ती गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 होइन त, बारमा नि त, 4 4 बारमा त्रिताल, 16 मात्रालाई त्रिताल भन्ने गर्छ हामीले। यो म्याक्सिमम युज हुन्छ। अनि अर्को पछि युज हुने भनेको करवा ताल भन्ने ताल, त्यो 8 मात्राको हुन्छ। जब जोरको कुरा आउँछ ती मात्राहरू त्रिताल करवा तालमा आएको हुन्छ।
एसएमएस
एउटा एक ताल छ त्यो 12 मात्राको हुन्छ है।
पठाउनु न।
अनि यी चिजहरू तपाईँको कहाँनिर कसरी पक्रिने कसरी गर्ने भन्ने कुरो हामीले बच्चालाई सिकाउँदाखेरि जुन काउन्टिङ गर्छौँ नि 1 2 3 4, अब आयो नि त, बिटमा आयो नि त आफ्टर 4 पछि कुनै कुनै तालहरू तपाईँले 4मा पक्रिन सक्नुहुन्न कि, त्यो तालै तपाईँलाई थाहै भएको हुँदैन, यो ला मिल्दैन। यो मलाई कहाँनिर लाग्यो भने जब मैले फिल्महरू डिरेक्सन गरेँ, म फिल्ममा डिरेक्सन गर्नुभन्दा पहिला मैले एसिस्टेन्ट पनि गरेँ। त्यो कहाँनिर पक्रिने नाच्ने मान्छेलाई एउटा हामीले सिकाउँदाखेरि उसको एटेन्सन, उसको चाहिँ नि पोजिसन, उसलाई चाहिँ नि अब क्यामेरा रोलको लागि तयारी र उसले चाहिँ नि भिजुअल गर्नको लागि तयारी हुँदाखेरि जब ताल चाहिँ हामीले दिन सक्दैनौँ नि, त्यो ताल दिन सक्दैन उसले त्यो जब क्याच गर्छ त्यो बिटमा पर्दैन।
टाइमिङ
त्यसको लागि अब तपाईँलाई त्रिताल 16 मात्राको सजिलो हुन्छ, करवा ताल 8 मात्राको सजिलो हुन्छ। जब यो झपताल, दादरा, रूपक ताल यी आउँछ नि, अनि अलिक गाह्रो हुन्छ। मैले भन्न खोजेको झपताल टोटली 10 मात्राको हुन्छ है। यसको बोल फेरि कस्तो हुन्छ भने दिना धी तिना तिना धी तिना, 1 2 1 2 3 1 2 1 2 3, यस्तो गीत पनि हुन्छ फेरि, हुँदैन?
सोरठी सङ।
हुन्छ नि। तपाईँलाई मैले अघि त्यो जुन मुना मदनको कुरा गरेँ, मुना मदनको गाना सुन्नुभएको छ कि छैन?
ए मेरी मुना होला छ।
सुन्नुभएको छ? कसरी सुन्नुभएको छ मुना मदन नाटकको?
ए मेरी मुना
नाटकै त्यो त फिल्मै बन्यो कि हाम्रो मित्र हिरो हुनुहुन्थ्यो, मित्राणी हिरोनी हुनुहुन्थ्यो, त्यो फिल्मै बन्यो है मुना मदन।
फिल्मै भन्यो नि, गीति नाटकको
त्यो कुन तालमा बनेको गीत थाहा छ?
जतन
गीत याद छ? हो, यस्तो छ कि अब यो मुना मदन फिल्मको गाना तपाईँले सुन्नुहोस् एकचोटि। तपाईँलाई म ताल मात्र भनिदिन्छु, मात्रा भनिदिन्छु, तर गाना सुन्नुहोस्। यो चाहिँ नि दादरा तालमा बनेको छ यो गीत, 6 मात्रा।
दादरा ताल 6 मात्राको, 6 मात्राको हुन्छ दादरा ताल। यो चाहिँ मुना मदनको गाना।
दातिना नातिना दातिना होइन, यो 4 त छ नि, 8 पनि छैन, 6 मात्र छ।
ना ना दिना 1 2 3 1 2 ता दिना।
यस्तै यस्तै अब गानाहरू हाम्रो सोरठी डान्समा पनि छन्। फेरि सोरठी नाचमा तपाईँले याद गर्नुभएको छ? यसमा कुन ताल छ? सोरठी नाच्नु भएको छ कि छैन? सिकाउनु भएको छ कि छैन?
सुन्या छ, सिक्या पनि छ, सिकाए पनि छ।
सोरठीमा 7 मात्रा।
म खाँदिनँ खै, अनुहार हेर्नु न, यहाँ चिया खाने जस्तो देखिन्छ।
रूपक ताल,
यो दिपचन्दी रूपक तालको नाम सुन्नु भएको छ छैन?
रूपक ताल, रूपक ताल 7 मात्रा। रूपक तालमा 7 मात्रा।
रूपक ताल। यो तालहरू धेरै कुराहरू तपाईँले सिक्नुपर्छ। यो विषयमा फेरि एकदमै लामो भाषा, यो तालको मात्रै अहिले सरले भन्नु होला, म पछि कुरा गर्छु।
4 4।
1 2 3 1 2 3 4 1 2 3।
अनि त्यसको साथसाथै एउटा वाद्यवादनको ज्ञान हुनु पर्यो।
रूपक ताल होइन त?
सात मात्रा।
तपाईँलाई मुर्चुङ्गा भनेको थाहा छ?
मुर्चुङ्गा।
मादल थाहा भइहाल्यो, सारङ्गी थाहा भइहाल्यो, बाजाहरू धेरै छन्, त्यो तपाईँले लेखेर राख्नुपर्छ। कुन बाजाले कुन संस्कृतिले कुन मुलुकलाई कुन मौलिकतामा कुन वेशभूषामा।